हे गाइस, सबलाई जय मसीह। मेरो नाम सुमित्रा। अनि मलाई क्वेसन चाहिँ यो परेको छ, how can we keep our friendship godly है। हामीले चाहिँ कसरी फ्रेन्डसिप गडली राख्न सकिन्छ भने जब हामी क्रिस्चियन साथीहरूसँग हुन्छौँ भने चाहिँ उहाँहरूसँग हामी एकअर्कामा प्रार्थना गर्न सक्छौँ अनि हामी टुगेदर बाइबल स्टडीहरू गर्न सक्छौँ, हामी फास्टिङहरूसँगै बस्न सक्छौँ। अनि बाइबलमा चाहिँ भनेको छ, एउटा आइरनले चाहिँ अर्को आइरनलाई सार्प गर्छ। अनि त्यसरी नै हामी एकअर्काले जानेको कुराहरू हामी एकअर्कालाई इन्करेज गर्दै हामी अघि बढ्न सक्छौँ। अनि हामी हाम्रो अन्य जाति साथीहरूसँग चाहिँ हामीले कसरी गडली फ्रेन्डसिप राख्न सक्छौँ भने उनीहरूसँग हामी अभियसली बाइबलहरू त टुगेदर पढ्नु नसके पनि, प्रार्थनाहरू गर्न नसके पनि उनीहरूलाई चाहिँ हामी परमेश्वरको प्रेम बाँडेर है, हामीले येशूको चरित्र चाहिँ हामीमा देखाएर अनि जसरी येशूले भन्नुभएको छ तिमीहरूले अरूलाई प्रेम गर भनेर, त्यसरी हामी उहाँहरूलाई परमेश्वरको प्रेम हामीद्वारा दर्शाएर हामी गडली फ्रेन्डसिप राख्न सक्छौँ। यति नै छ। सबलाई जय मसीह।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ नरु मगर। अनि तपाईँहरूको माझमा मैले एउटा क्वेसनको एन्सरलाई लिएर आएको छु। अनि क्वेसन रहेको छ, how we going to keep our relationship with God? आज हामी हाम्रो सम्बन्ध परमेश्वरसँग कसरी राख्न सक्दछौँ भनेर है। अनि हामी विगतको दिनमा हेर्ने भने we were so busy. हामी कति धेरै बिजी थियौँ। हामी स्कुल जानु पर्थ्यो, काम जानु पर्थ्यो, कलेज जानु पर्थ्यो, भएन साथीहरूसँग hangout, shopping mall, out of state, out of city हामी जानु पर्थ्यो। हामी कति धेरै बिजी थियौँ है। हामी परमेश्वरलाई कतिचोटि भोलि पठाएको हुँदथ्यौँ। अनि तर अहिले चाहिँ परमेश्वरले परमेश्वरको रिमोटद्वारा है उहाँले पज गर्नुभएको छ नि। त्यो पज चाहिँ आज हामीलाई सोच्ने समय दिनुभएको छ। आज हामी भनिरहेको छौँ क्वारेन्टिन टाइम मात्र, आइसोलेसन मात्र भनेर भनिरहेको हुन्छ, तर परमेश्वरको लागि परमेश्वरले चाहिँ आज हामीलाई यो सोच्ने मौका, अर्को नयाँ अपर्च्युनिटी आज परमेश्वरले आज हामीलाई दिनुभएको छ है। अनि योद्वारा चाहिँ आज हामी परमेश्वरसँग त्यो सम्बन्ध राख्न सक्दछौँ। आज हामी कसरी राख्न सक्दछौँ भन्दाखेरि चाहिँ हामी प्रार्थनाद्वारा अनि हामी परमेश्वरलाई, हामी बिहानै उठ्दछौँ भने है, let's talk to God first than anyone else है। हामी अरूसँग बोल्नुभन्दा अगाडि हामी पहिले त परमेश्वरको आवाजलाई सुन्ने प्रयास गरौँ, परमेश्वरसँग बोलौँ। अनि साथसाथै हामी प्रार्थनाहरू गरौँ, अनि वर्सिप भयो, अनि परमेश्वरको वचनलाई मेडिटेट गर्नु जान्नुपर्दछ, गर्नु प्रयास गर्नुपर्दछ। अनि हामी साँच्ची नै हो भने है, अहिलेको समयमा त हामीसँग गिटार छ, पियानो छ, झ्यालीहरू छ, युट्युब, गुगल म्युजिकहरू बजाएर है। तर पहिलेको समयमा हेर्ने हो भने है, प्रेरित एक्ट्सको बुक अफ the acts 16को 16मा हामी त्यहाँनिर हेर्दछौँ भने पावल र सिलासलाई झेलखानामा आज हालेको है। आज उनीहरू पनि हामी जस्तै आइसोलेसनमा भएर बसिरहेको थियो। कतै उनीहरू न कहीँ हिँड्नु जानु पर्थ्यो, न कहीँ कोहीसँग बोल्नु पाउँथ्यो, न कहीँ जानु पाउँथ्यो, नथिङ। सायद उनीहरूलाई त बोल्ने बित्तिकै सायद पुलिसहरूले त उनीहरूलाई थप्पड पनि हान्थ्यो होला। तर उनीहरूले चाहिँ आज केही पनि मौका छोडेन परमेश्वरलाई प्रशंसा गर्ने, परमेश्वरको नजिक त जाने। आज उनीहरूसँग केही पनि थिएन है त्यतिखेर। सायद उनीहरूसँग थियो त उनीहरूलाई बाँधेको त्यो साङ्ला मात्र थियो। आज त्यो साङ्ला बजाएर चाहिँ उनीहरूले आज परमेश्वरलाई महिमा दिएको छ। आज उनीहरूलाई त्यो सम्बन्ध आज परमेश्वरसँग राख्नु चाहँदछ, किनकि उनीहरूलाई थाहा थियो कि परमेश्वर चाहिँ उनीहरूसँग त्यो सम्बन्धसँग बस्नु चाहनु हुँदछ भनेर है। तर अहिले पनि आज हामीलाई परमेश्वरले यति धेरै वेटिङ गरिरहनु भएको छ। हामीलाई यो समयमा चाहिँ पज गरेर आज हामीलाई त्यो सोच्ने एउटा नयाँ अपर्च्युनिटी दिनुभएको छ। अनि योद्वारा चाहिँ आज हामी परमेश्वरलाई आज हामी फ्यामिलीसँग फेलोसिपहरू गरेर परमेश्वरलाई उचालेर आज हामी अहिलेको समयमा हो भने है, पास्टर्स, लिडर्सहरूले भयो है, कतिजना युथहरूले, युथको लिडरहरूले है, कति बाइबल स्टडी अनलाइनमा गरिरहनु भएको छ। अनि कतिजना that's like so great है। हामी त्योद्वारा पनि आज हामी त्यसमा पनि आज हामी पार्टिसिपेट भएर परमेश्वरको नजिक जान सक्दछौँ। हुन्छ नि, विश्वास आज सुनाइबाट आउँदछ भनेर आज हामी त्यो सुनाइ सुनेर है परमेश्वरसँग त्यो नजिकता आउन सक्दछौँ। अनि साँच्चै नै आज हामी परमेश्वरलाई खोज्नु पऱ्यो, परमेश्वरको वचनलाई मेडिटेट गर्नु जान्नु पऱ्यो। अनि साँच्चै नै आज हामी जब त त्यस्तो हुँदै जाँदछौँ, अनि हामी प्रायः जस्तो त अहिलेको समयमा हामी प्रायः जस्तो कोठामा आज हामी प्रायः जस्तो टाइमहरू स्पेन्ड गरिरहेको छौँ। सायद परमेश्वर you know something, आज हामी प्रायः जस्तो कोठामा टाइम स्पेन्ड गरिरहेको छौँ भने त किनकि परमेश्वर आज हामीलाई त्यो कोठामा पर्खिरहनु भएको छ। परमेश्वरले चाहिँ चाहनु भइरहेको छ कि आज हामी परमेश्वरसँग आम्ने सामने बोलौँ भनेर परमेश्वर। त्यही भएर त आज हामी प्रायः जस्तो कोठामा हुँदछौँ त है। अनि सायद हामी जब त हामी कोठामा हुँदछौँ, परमेश्वरलाई यति धेरै घनिष्ठसँग आज हामी चिन्न सक्दछौँ। एक्लै आज हामी जब त एक्लै बसेर है मेडिटेट गर्दछौँ भने चाहिँ परमेश्वर आज हामीसँगै भएर बोल्नु हुँदछ है। अनि त्यहाँदेखि आज हामी त्यतिकै त्यतिकै आज हाम्रो विश्वासहरू पनि बढ्दै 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 जाँदछ। अनि हामीसँग यति धेरै विश्वास हुँदछ। आज हामीले डानियलको बुक अफ डानियल 3देखि आज हामीले उता हेर्ने हो भने डानियलको तिनजना साथीहरूलाई त्यो आगोमा राजाले हालेको थियो है। उनीहरूलाई चाहिँ यति सेभेन टाइम्स चाहिँ ठुलो आगोमा लगाइदिएको हुँदछ। अनि त्यहाँनिर चाहिँ आज उनीहरूको विश्वास चाहिँ यस्तो ठुलो थियो कि परमेश्वरसँग आज उनीहरूलाई केही पनि हुँदैन थियो। आज उनीहरूलाई थाहा थियो त, किनकि उनीहरूलाई थाहा थियो, एउटा कुरा चाहिँ विश्वास थियो कि परमेश्वर उनीहरूसँग अवश्य हुनुहुन्छ भनेर। अनि आज हामीसँग पनि त्यही विश्वास हुनु पर्यो, त्यस्तै खालको विश्वास। आज हामी जस्तो आगोमा हिँड्नु पऱ्यो तापनि, आज जस्तो आँधी हुरीमा हिँड्नु पऱ्यो पनि आज हामीलाई चाहिँ विश्वास हुनुपर्दछ परमेश्वर आज हामीसँग आम्ने सामने बसेर हामी जस्तो सिचुएसनमा पनि परमेश्वरलाई नै राखेर। अनि हामी अन्तिममा म के भन्नु चाहँदछु भने हामी कतिचोटि क्वारेन्टिन टाइम, आइसोलेसन भनेरै फ्यामिली टाइम भयो, खाने टाइम भयो, के के टाइमहरू भयो, के के बनाएर आज हामी हालिरहेको छौँ। तर कम्ती मात्रामा है, आज हामी कम्ती मात्रामा है यो समय चाहिँ म परमेश्वरलाई दिन चाहँदछु। म यो समयमा चाहिँ मेरो डिजायरहरूलाई चाहिँ किल गरेर है म परमेश्वरको डिजायरलाई पुरा गर्न चाहन्छु। म परमेश्वरसँग त्यो सम्बन्ध राख्न चाहँदछु जुन सम्बन्ध परमेश्वर मसँग राख्न चाहनु हुँदछ भनेर है। अनि साँच्ची नै त्योद्वारा पनि है अहिले हामी कम्ती मात्रामा छौँ, but let's be the one. आज परमेश्वरले आज हामी युथहरूलाई यस्तो खोजिरहनु भएको छ, आज परमेश्वरसँग त्यो सम्बन्ध राख्ने अनि परमेश्वरसँग परमेश्वरको त्यो डिजायरलाई खोज्ने है। अनि हामी मेडिटेट परमेश्वरको वचनलाई, हामी परमेश्वरको वचन बाइबल फर्र पढेर मात्र होइन, तर बाइबलले के भन्नु खोज्दैछ, त्यो भर्सले के भन्नु खोज्दैछ, त्यो कुरालाई मेडिटेटहरू गरेर अनि प्रार्थना दिन प्रतिदिन प्रार्थना गरेर अनि जब हामी बिहानै उठ्दछौँ परमेश्वरलाई खोज्ने प्रयासहरू गर्दछौँ है, गर्नु सकौँ हामीले। अनि यति नै भन्नु चाहँदछु। अनि I hope यो क्वेसनको एन्सर मैले दिएँ भनेर। अनि फेरि पनि सबैजनालाई जय मसीह।
सबैजना जय मसीह। तपाईँको माझमा सोह्र भिडियो लिएर आएका छु। साँच्चै नै यो भिडियोमा म तपाईँलाई के कुरा म सेयर गर्न चाहँदछु, किनकि जब हामी बाइबल पढ्दछौँ, जब हामी ओल्ड टेस्टामेन्ट पढ्दछौँ भने चाहिँ ओल्ड टेस्टामेन्टले के भन्दछ भने there's a difference between lower G God and big G God, त्यो कुरा हामीलाई बुझाउँदछ। अनि त्यसरी जब हामी पढ्दै जाँदछौँ भने चाहिँ मानिसहरूले बनाएको आइडल्सहरू हो, मानिसहरूले वर्सिप गरेको गडहरू, the God that they made, उनीहरूले आफ्नै हातले बनाएको छ ढुङ्गाहरूलाई उनीहरूले गड बनाएको छ होइन, धेरै कुराहरूलाई गड बनाएको छ, उनीहरूले आफै बनाएको छ गडहरूलाई। अनि त्यो गड चाहिँ लोवर जी गडमा रिप्रेजेन्ट गरेको छ बाइबलमा। अनि जब हामी पढ्दै जाँदछौँ भनेपछि big G God represents our God, the God that we serve, the God that we serve है त। जुन गडलाई चाहिँ हामी सर्भ गर्दछौँ, जुन गडलाई चाहिँ हामी वर्सिप गर्दछौँ, that God serves the big G God. त्यो कुरा चाहिँ बिग जी गडले रिप्रेजेन्ट गर्दछ। अनि त्यसरी नै जब हामी टेक्स्ट गर्दछौँ भने, जब हामी गडलाई लेख्दछौँ भनेपछि let's use the word big G God हामी युज गरौँ है त। किनकि कतिपय हामी के गरेको हुँदछौँ भने चाहिँ हामी लोवर जी गडलाई युज गरेको हुँदछौँ। Lower G God is the God that man, मानिसहरूले बनाएको गड हो त्यो चाहिँ। अनि मानिसहरूले बनाएको गड हो, अनि मानिसले वर्सिप गरेको गड हो त्यो चाहिँ। संसारको गड भनौँ, संसारको आइडल्सहरू हो त्यो लोवर जीमा चाहिँ। अनि जब हामी बिग जी युज गर्दछौँ भने चाहिँ big G represents our God. त्यही भएर चाहिँ कतिपय हामी लेख्दाखेरि भयो कि टेक्स्ट गर्दाखेरि चाहिँ let's use the word God with the big G. अनि त्यही कुरा म तपाईँहरूलाई भन्नु चाहँदछु। यो कुरा चाहिँ म तपाईँहरूलाई रिसाएर भन्नु चाहेको होइन, घमण्डले म भन्नु बुझाउन चाहेको होइन, तर तपाईँहरूलाई नाइसली होइन यो कुरा म सेयर गर्न चाहँदछु। किन कतिपय हामी त्यसमा अनस्योर भइरहेको हुँदछौँ, कतिपय हामी त्यो कुरा थाहा भइरहेको हुँदैन, कतिपय हामीलाई त्यो the difference हामी त्यो कुरा रियलाइज गरेको हुँदैन। त there's a difference between lower G God and big G God. अनि त्यही भएर म विश्वास गर्दछु आउनु दिनहरूमा तपाईँहरूले बिग जी गड युज गर्नु हुनेछ। Instead of lower G God, you can use the big G God. अनि त्यो कुरा म विश्वास गर्दछु अनि विश्वास गर्छु कि यो भिडियोले तपाईँहरूलाई सहायता गरेको छ। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।
मेरो नाम चाहिँ समीक्षा र ऊ चाहिँ मेरो बहिनी श्रद्धा र तपाईँहरूको माझमा मैले चाहिँ एउटा क्वेसनको एन्सर ल्याएको छु यो क्युएनए को लागि। मेरो क्वेसन चाहिँ थियो, how can I study the Bible? Now there are so many ways to study the Bible. Some people highlight, some people write down notes. को कोले चाहिँ के के गर्नुहुन्छ, बाइबलमा लेख्नुहुन्छ। There are so many different ways. तर तपाईँहरूको माझमा चाहिँ how I study the Bible भनेर मैले तपाईँको चरणमा ल्याएको छु। र how I study the Bible, म सुरुमा चाहिँ before even I read my Bible or open my Bible, I pray. म प्रार्थना गर्दछु। अनि प्रार्थना गरेपछि चाहिँ I just wait on the Lord. म परमेश्वरमा पर्खिँदछु, पवित्र आत्मामा पर्खिँदछु। अनि sometimes this is like 5 minute हुन्छ कि त 10 मिनट हुन्छ, 20 मिनट हुन्छ, जति भए पनि पर्खँदछु। अनि मलाई थाहा हुन्छ अब चाहिँ म पढ्न थाल्छु भनेर। When I know, when I feel His presence, जब म रेडी हुन्छु, मलाई थाहा हुन्छ म रेडी भयो भनेर र म पढ्न थाल्दछु। अनि जब म पढ्दछु, म चाहिँ एउटा होल च्याप्टर पढ्दछु। अनि पढ्दाखेरि चाहिँ म केही हाइलाइट पनि गर्दिनँ, नोट्सहरू लेख्दिनँ, I do nothing, तर त्यो सिरियली पढ्दछु। त्यो च्याप्टर पढिसकेपछि चाहिँ म फेरि ब्याक जान्छु सुरुमा त्यो च्याप्टरको। अनि त्यहाँदेखि चाहिँ म पढ्दा पढ्दै इच भर्समा मैले के बुझिरहेको छु भनेर मेरो छेउमा एउटा जर्नल हुन्छ, त्यहाँ लेख्दछु र म हाइलाइटहरू गर्दछु र म अझै डिपली त्यसमा अझै गहिराइमा स्टडी गर्दछु। कुन कुन वर्ड्सहरू, like the words that stood out to me, म हिब्रूमा गुगलमा खोज्दछु र I try to write their definitions. अनि वान इक्जाम्पल is एउटा भर्स छ म्याथ्यूमा, "Blessed are those who are pure in heart, for they shall see God" भनेर एउटा भर्स छ। लाइक त्यो भर्समा चाहिँ मैले प्योर वर्डलाई चाहिँ मैले निकालेर चाहिँ I try to study what does pure mean भनेर, होइन? What does pure mean? Pure हुनु चाहिँ के हो? प्योर भएपछि चाहिँ के गर्नुपर्छ? कस्तो कुराहरू हुनुपर्छ भनेर त्यस एउटा वर्डलाई म स्टडी गर्न खोज्दछु। त्यसरी नै जब तपाईँहरू च्याप्टर पढ्नुहुन्छ, इच भर्समा जाँदै तपाईँले इच वर्डलाई स्टडी गर्नुहोस्, because in the Bible each word is there for a reason. त्यही भएर I try to study each verse. अनि त्यो स्टडी गरे पछाडि चाहिँ I write down my notes अनि I try to review them the next day. जब म अर्को च्याप्टरमा पुग्दछु, म त्यो फेरि प्रिभियस च्याप्टरको लागि म रिभ्यू गर्दछु, मैले केही बिर्सेँ कि भनेर। र that's how I study my Bible. यो अब this is not the only way, it's not the perfect way, होइन? सबैको डिफ्रेन्ट हुन्छ। You can study your Bible like however it's easier for you, but this way is really effective and easy for me. र हुन्छ, त्यति नै छ। अब म तपाईँहरूको लागि मैले एक दुईवटा टिप्सहरू मैले राखेको छु, how you can study the Bible भनेर। Do you like studying the Bible?
Yes.
Yeah, the Bible is really important. हुन्छ, फेरि पनि सबैलाई जय मसीह। God bless you all.
तेरी हूँ मैं।